विद्याजी अब पस्नुभयो, अब ओलीजीको मनमानी चल्दैन।
अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
त्यसैले विद्याजी चाहिन्छ क्या, त्यो लिगेसी चाहिने भनेको कारणै त्यो हो। मान्छेले जहिले पनि चेन्ज खोज्छ क्या, एउटै चेहरा, एउटै नीति, एउटै बोली सुन्दा सुन्दा मान्छे वाक्क भएको छ। यो एकतन्त्रीय शासन जुन आफ्नो पार्टीहरूभित्र चलाइराखेको थियो त्यो चाहिँ एमालेबाट सुरु भयो तोड्नलाई। एउटा लेगेसी भन्ने चिज हुन्छ, बाउको नामले छोराले खान्छ, छोराको नामले नातिले खान्छ। मदन भण्डारीजीसँग जसले जसले भेट्न आउँछ उसले विद्याजीसँग सम्पर्क बनाइराखेको हुन्छ, त्यो त मान्नुहुन्छ तपाईँ। ओलीले म झोले हुँ भनेपछि सबै झोले हुन थाले। शेरबहादुरजीको तपाईँले क्रिटिसाइज गर्न कङ्ग्रेसलाई छुट छ, एमालेमा थिएन नि। विद्या भण्डारीलाई क्याप्टेन बनाए, खेल्ने त सबै खेलाडीले खेल्नुपर्छ होला नि, किन यति बेकुफ सम्झिन्छ नेताहरूले हामीलाई? त्यो मकै पोल्ने बहिनीले पनि पत्याउँदैन यो कुरा। अहिले त विद्याजीले आम सभा गर्नुभयो भने तपाईँ हेर्नुहोस्, त्यो मेरो विचारमा अहिलेसम्मको सबैभन्दा ठुलो भिड आउँछ। मान्छे सठ्याउँछ क्या, 70 वर्ष लागिसकेपछि एउटा कस्तो हुन्छ, म त 80 लागेँ हेर्नुहोस्। आर्जु र विद्यामा जमिन आसमानको फरक छ। आर्जुजीको राजनीतिक ब्याकग्राउन्ड होइन। तपाईँ यो कल्पना पनि नगर्नुहोस् कि नेपालमा आर्जुजीले राजनीति गर्नुहुन्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
एमालेमा मदनको नीति, विद्याको नेतृत्व, यो नारा सहित विद्या भण्डारी र केपी शर्मा ओली एउटै मञ्चबाट विद्या भण्डारीको औपचारिक नेपालको राष्ट्रिय राजनीतिमा आगमन, यसको कुनै तात्विक अर्थ छ?
यो भइसक्यो,
उहाँहरू एउटै मञ्चमा बसिसक्नुभयो, अब घोषणा
ए ठिक छ। यो पोजिटिभ चिज हो क्या, हो पोजिटिभ हो।
पोजिटिभ हो
मान्छेले जहिले पनि चेन्ज खोज्छ क्या। तपाईँ एउटै खाना महिनौ महिनौ खानुभयो भने पनि अर्काको घरमा खानुभयो भने त्यसको स्वाद बेग्लै हुन्छ। यहाँ मान्छे एउटै चेहरा, एउटै नीति, एउटै बोली सुन्दा सुन्दा मान्छे वाक्क भएको छ। यसले पोजिटिभ चिज के गर्छ भने यो एकतन्त्रीय शासन जुन आफ्नो पार्टीहरूभित्र चलाइराखेको थियो त्यो चाहिँ एमालेबाट सुरु भयो तोड्नलाई। यो हुने बित्तिकै यसले माओवादीमा पनि असर पार्छ, अरू पार्टीहरूमा पनि पर्छ। कङ्ग्रेसमा त मेरो विचारमा शेरबहादुरजीको बहिर्गमन नेतृत्वबाट चाहिँ यसैले गराउँछ जस्तो लाग्छ मलाई।
भनेको। अनि विद्या भण्डारीले यदि एमालेको राजनीतिमा प्रवेश गर्दा शीर्ष रहेका ठुला नेताहरू जो जो छन्, अब माओवादीमा पनि असर अर्थ राख्छ र असर पर्छ। त्यसो भए
नेपालको सारा राजनीतिमा पर्छ। यसले के गर्छ भने पुस्ताको हस्तान्तरण हुन्छ एक, विचारको चेन्ज हुन्छ दुई, तेस्रो नेपालमा युवा शक्तिको अगाडि आउने चान्स पाउँछ।
विद्या भण्डारी मदन भण्डारीको अर्धाङ्गिनी पनि हुनुहुन्छ। मदनको नीति विद्याको नेतृत्व, यो नारा ल्याएर दिएर हो मदन भण्डारीलाई मान्न सकिन्छ, उहाँले सिद्धान्त नै प्रतिपादन गर्नुभयो, त्यो पनि मान्न सकिन्छ। विद्या भण्डारीको अब पछिल्लो यो समय हेरौँ छोडौँ, त्योभन्दा अगाडि नेपालको राष्ट्रिय राजनीतिमा मदन भण्डारी जस्तै अर्थ राख्ने उति हाइट हो कि एकजना नेताको अर्धाङ्गिनी भएको कारणले पाएको स्पेसले राष्ट्रिय राजनीतिमा उहाँले लगातार पकड पाउँदै आउनुभएको परिस्थिति
यो यस्तो हो, विद्याजीको पर्सनल कुरामा नजाउँ, अघि उहाँको रिलेसनमा पनि नजाउँ। एउटा लेगेसी भन्ने चिज हुन्छ, बाउको नामले छोराले खान्छ, छोराको नामले नातिले खान्छ।
हो। ठ्याक्कै यहीँनिर चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा उहाँको व्यक्तिगत रूपमा हाम्रो कुनै लेनादेना होइन, तर यस्तै प्रवृत्ति क्या, कुनै अब नेता भनेको चाहिँ ऊ चाहिँ पार्टीमा लाग्छ, सिद्धान्त बुझ्छ, त्यसलाई चाहिँ अब के गर्न सकिन्छ लाग्छ, यो गर्छ त्यो गर्छ, अनि त्यस पछाडि ऊ खारिँदै खारिँदै नेता बन्छ।
छैन।
हठात अब कोही अर्को नेता यहाँ त बाउ नभए छोरालाई अथवा श्रीमतीलाई जे खालको छ र त्यसैलाई फेरि माथि ल्याइदिने, अनि त्यहाँभित्र रहेका अन्य कार्यकर्ताहरू जो हुन्छन् नि, लामो समय पार्टीमा योगदान गरेका, उनीहरूको योग्यताक्रम, उनीहरूको क्षमता, त्यसले चाहिँ ठाउँ पाउँछ कि पाउँदैन त ठ्याक्कै यसरी बस्दिँदाखेरि चाहिँ?
तपाईँले मलाई कुरै पुरा गर्न दिनु भएन हरिभाइ।
या प्लिज।
सुन्नुहोस्, उहाँ श्रीमती हो, श्रीमतीसँग लोग्नेको जति साम्यता हुन्छ अरूसँग हुँदैन, त्यो त मान्नुहुन्छ। मदन भण्डारीजीसँग जसले जसले भेट्न आउँछ उसले विद्याजीसँग सम्पर्क बनाइराखेको हुन्छ, त्यो त मान्नुहुन्छ तपाईँ। नाताले पनि गर्छ, भाउजू भन्छन् कि दिदी भन्छन्, जेसुकै भने एक। दोस्रो चिज, दुइटै विद्यार्थी कालदेखि नै पोलिटिक्समा लागेको हो, उनीहरूको लभ म्यारेज हो, उनीहरूको जात पनि मिल्दैन, इन्टरकास्ट म्यारेज हो, त्यो पनि आफ्नो ठाउँमा छ। तर तपाईँले यो बेचन झा भन्ने नाम सुन्नुभएको छ नि त है, अहिले थुनामा छन् के अरे, उनी कोइराला फ्यामिलीमा गिर्जाबाबुकामा तरकारी किन्ने, यो गर्ने त्यो गर्ने, एउटा भनौँ न रनर जस्तो अरौटे। तर त्यो अरौटेले त त्यहाँको जो मन्त्री हुन्छ, सांसद हुन्छ, उसलाई सोधेको हुन्छ, के अरे सानदाई कहाँ हुनुहुन्छ या सानो बुवा कहाँ हुनुहुन्छ, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, खबर पठाइदिनुहोस् भनेपछि पहिलो कन्ट्याक्ट नै त्यो मान्छे हो नि त। विद्याजी त श्रीमती हो नि है, उसले त राजनीति सिक्छ भनेदेखि श्रीमतीले नसिक्ने भन्ने कुरा होइन। यसले हो त्यो मात्रै होइन, मैले उहाँको मात्रै जसको पनि त्यसले एउटा फाइदा एउटा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अरू जुन चेन्ज खोज्नेलाई विद्याजीलाई अगाडि सार्दाखेरि उनीहरूको पर्सनालिटी काउन्ट गर्दैन, विद्याजी र मदनजीको पर्सनालिटी काउन्ट गर्छ र चेन्ज गर्नलाई त्यो चाहिँ एउटा क्याटलिस्ट हुन्छ क्या, त्यो चाहिँ एउटा आधार हुन्छ तपाईँलाई चेन्ज गर्नको लागि।
फेरि उहाँ त अखिलबाटै लाग्नु पनि भएको।
आज त्यो चिज अर्को त्यो एकजना भट्टराई हुनुहुन्छ, हाम्रो एकजना मन्त्री मर्नु भएको थियो नि, के भट्टराई, होइन विद्या भट्टराईको श्रीमानको नाम के, रविन्द्र होइन, त्यो विद्या भट्टराईबाट हुँदैन।
विद्या भट्टराई, रविन्द्र अधिकारी
अहिले एकछिनलाई मान्नुहोस्, कङ्ग्रेसमा अगर त्यहाँ शेरबहादुरलाई डाउन गर्नु पर्यो या रिप्लेस गर्नु पर्यो भने त्यसमा कोइराला फ्यामिलीलाई अगाडि सार्नुभयो या के अरे गणेश मान्जीको फ्यामिलीलाई अगाडि सार्नुभयो भने सिम्पेथी क्रिएट हुन्छ, एउटा आधार हुन्छ क्या, अरूलाई सारेर हुँदैन। यो जसले गरेको छ, यो इन्टर्नल मात्रै होइन, एक्सटर्नल राजनीतिले पनि यहाँ यो तिनजना नेतृत्वबाट चाहिँ छुटकारा पाउन खोजेको छ। यो म बारम्बार भनिराखेको छु। यो आज के हुन्छ त्यो हेरिहाल्नुहोस्। तर विद्याजी अब पस्नुभयो, अब ओलीजीको मनमानी चल्दैन। जसरी उहाँले भीम रावललाई निकाल्नुभयो, अरू दुईजना ती महिला नेत्रीहरूलाई अहिले कतै उनीहरूको त नाम निशान छैन, त्यो गर्नबाट रोक हुन्छ। यसले जुन प्रहार गर्नुभएको थियो ओलीजीले आफ्ना कार्यकर्ता नेता, आफूभन्दा तलका नेताहरूमध्ये, त्यो चाहिँ रोकिन्छ र यो भाइब्रेन्ट पार्टी हुन जान्छ, क्रियाशील हुन जान्छ क्या। अहिले म ओली बाहेक, ओलीले म झोले हुँ भनेपछि सबै झोले हुन थाले, लेख्न थाले, हो कि होइन?
लेख्न थाले सामाजिक सञ्जालमा, होडबाजी नै चल्यो।
तर कतिले म झोले होइन पनि भने नि त है। त्यो चाहिँ अब खुल्लम खुल्ला हुन्छ। जसरी अहिले शेरबहादुरजीको तपाईँले क्रिटिसाइज गर्न कङ्ग्रेसलाई छुट छ, एमालेमा थिएन नि। अब एमाले चाहिँ डेमोक्रेटिक पार्टी हुन्छ।
अब उहाँको त्यसो भए यो राष्ट्रिय राजनीतिभित्र खास गरी एमालेभित्र जबरजस्त हस्तक्षेप सुरु भयो
एमालेमा जबरजस्त चेन्ज भएर राष्ट्रिय राजनीतिमा चेन्जको चाहिँ सुरुवात एमालेबाट भएको छ। यसलाई यसरी लिनु, एमालेबाट।
एमालेबाटै। अनि एमालेकै महासचिव, एमालेकै अन्य कतिपय नेताहरू आजको दिनमा एमाले खुइल्याउनलाई राजावादी, माओवादी सबै लागि परे, बालेनका समर्थक, रासोपाका समर्थक, उहाँ हुँदा हुँदा विदेशी शक्तिधरी एमाले खुइल्याउन लागि परेका छन्, यो खालको अभिव्यक्ति आइरहेको छ।
अब विद्याजीलाई त्यही हो त, अहिले विद्याजी अगाडि त्यसैले त विद्याजी अगाडि सर्नु भएको थियो होइन। भीम रावललाई त त्यो लाग्दाखेरि मान्छेले हो कि भनेर सोध्छ, तर विद्याजीलाई त्यो भन्न मिल्दैन। त्यसैले विद्याजी चाहिन्छ क्या, त्यो लिगेसी चाहिने भनेको कारणै त्यो हो, अरू होइन लिगेसी भन्ने चिज। अहिले यो सजिलो भएको छ। अहिले तपाईँको त्यहाँ उनीहरूले यो दोष जुन भीम रावललाई लगाएको छ, अरूलाई लगाएको, त्यो लाउन सक्दैन नि। यो त झोले मात्रैले बोलेको हो, जो ओलीजी नहुँदाखेरि उनीहरूको अस्तित्व रहँदैन। अब विरोध हुँदाखेरि ओलीजीको विरोधले ती जुन ओलीजीका जस्ता निरङ्कुश पार्टी चलाउने सिद्धान्तवालाको चाहिँ अन्त हुन्छ त्यहाँ।
केपी शर्मा ओलीकै अन्त खोजिरहेछन् नि एक तब्काले, त्यसै भएर त विद्या भण्डारीको शरण हारगुहार गरे त
होइन, विद्या भण्डारीको हार गुहार होइन, विद्या भण्डारीलाई क्याप्टेन बनाए। खेल्ने त सबै खेलाडीले खेल्नुपर्छ होला नि, कि गोलकिपरले चाहिँ के अरे सेन्टर फरवर्डसँगै कुदेर चाहिँ गोल खाली छोड्यो भने त एउटाले त गोल हानिदिन्छ नि। 11जना प्लेयर चाहिन्छ खेल्नलाई चाहिँ, 11जनाको then हुन्छ। क्याप्टेन त एउटै हुन्छ नि, क्याप्टेन पो छुनेको हो त। उहाँ चाहिँ फेरि क्याप्टेन पनि दुई किसिमको हुन्छ, एउटा नन प्लेइङ क्याप्टेन पनि हुन्छ, जहाँ तपाईँको चाहिँ इन्टर द्वन्द्व हुन्छ, प्लेयर प्लेयरमा पनि हुन्छ, त्यस्तो टिममा नन प्लेइङ क्याप्टेन राखेको हुन्छ, जसले बाहिरबाट कमान्ड गर्छ, सबैले मान्ने, सबैले इज्जत गर्ने। मेरो विचारमा विद्या भण्डारीजी नन प्लेइङ क्याप्टेन हो, तर यो चेन्जको चाहिँ उहाँ क्याप्टेन हो।
राजनीतिको चेन्जको। अनि त्यहाँ केपी शर्मा ओलीका असन्तुष्टि, उहाँका गुनासा, कतै त्यो तँ रोए जस्तो गर म कुटे जस्तो गर्छु भन्ने यो खालको ट्याक्टिक्स, किनभने विद्या भण्डारी राष्ट्रपति पदमा हुनुहुँदाखेरि केपी शर्मा ओलीको पकेटको भनेर कार्टुनधरि बनेको परिस्थिति थियो। उहाँहरूको त्यति हदसम्म जे होस् राज्य अथवा पार्टी सञ्चालन, सरकार सञ्चालनमा त्यो हदसम्मको कोलाबोरेसन थियो भने अब अहिले पनि पार्टीलाई फर्दरमोर अगाडि बढाउनमा अब यहाँ 70 वर्षका कुराहरू पनि जोडिएका छन्, दुई कार्यकालका यस्ता पनि कुराहरू जोडिएका छन्। भलै केपी शर्मा ओलीले 15-20 वर्ष नच्याउनु यी खालका दाबी गरे तापनि एक खालका असन्तुष्टि त तल त देखिया छ। त्यो पोइन्ट अफ भ्यूबाट त्यो असन्तुष्टिहरू छताछुल्लो भएर बाहिर नजाओस् भनेर अनि यो खालको सेटिङ त गरिएको होइन।
त्यो मात्रै होइन, विद्याजीलाई अगाडि सार्दाखेरि यो इन्टर्नल मात्रै होइन, इन्टर्नल असन्तुष्टि त जहाँ पनि छ, तर मेरो विचारमा यो जियो पोलिटिक्स, खास गरी भारत र चाइना दुइटैले यी तिनजनाबाट चाहिँ मुक्ति खोजेको छ।
ए
को को भने ओलीजी, शेरबहादुरजी, प्रचण्डजी। भारतले शेरबहादुरलाई अहिले हटाउन सकेन, त्यो त क्लियर छ अघि मैले बुझेअनुसार। तर चाइना र भारत मिलेर अहिले ओलीलाई हटाएपछि यसको तुरन्तै रियाक्सन, जुन दिन यो यसले मोमेन्टम लिन्छ, यसले गति गेन गर्छ, त्यसको पहिलो प्रहार शेरबहादुरजीमाथि हुन्छ, त्यसपछिको दोस्रो प्रहार प्रचण्डमाथि हुन्छ।
त्यो हटाउने भनेको चाहिँ कस्तो हुन त प्रचण्डको एउटा अभिव्यक्ति आयो, प्रधानमन्त्री ओलीको चाहना संसद भङ्ग भइदियोस् भन्ने छ भन्ने कोणबाट अहिले त्यो दिशातर्फ राजनीति जान सक्ने सम्भावना हो र एउटा पार्टीको घटनाक्रमसँग जोडिएर राष्ट्रिय राजनीति नै, सरकार नै यसरी प्रभावित हुन सक्ने परिस्थिति हुँदैछ।
तपाईँ एउटा कुरा भन्नु, किन यति बेकुफ सम्झिन्छ नेताहरूले हामीलाई? अब त हामीलाई त बेकुफ बनाउन सक्दैन, तर त्यो मकै पोल्ने बहिनीले पनि पत्याउँदैन यो कुरा। तपाईँहरू जस्ता युवाले यो क्यामेरा बोकेर हिँड्नु भएको छ, हाम्रो अनुभव तपाईँहरूले चाहिँ निकालेर तिनीहरूलाई पस्किदिएको छ। उनीहरूलाई थाहा छ कि ओलीजीले दुईपल्ट भङ्ग गर्दाखेरि सर्वोच्चले चाहिँ हुँदैन भनिसकेपछि यो प्रचण्डले गर्छ भनेर गरे पनि हुँदैन भन्ने कुरा त सबलाई थाहा छ नि। अनि ओलीजीले कसरी गर्छ भनेर भन्नु, यो जस्तो बेकुफी ताल कहीँ हुन्छ? आफ्नो बेकुफी आफै देखाउँदैछन् नेताहरूले। त्यसैले त यिनीहरूबाट चाहिँ हुँदैन। नयाँ सोच आइयो, कमसेकम कम्प्रोमाइज गर्ने, के अरे जनताकोसँग चाहिँ सम्पर्कमा बस्न सक्ने त्यो सोचाइको मान्छे। यिनीहरू जनतासँग अगाडि गयो कि चोर आयो भनिहाल्छन्, देश छोड भनिहाल्छन्, हो कि होइन? त त्यो सुन्ने अब अहिले विद्याजीलाई त त्यो भन्न सक्दैन। अहिले त विद्याजीले आम सभा गर्नुभयो भने तपाईँ हेर्नुहोस्, त्यो मेरो विचारमा अहिलेसम्मको सबैभन्दा ठुलो भिड आउँछ आमसभा गर्नु।
आमसभा गर्नुभयो भने
किन भनेदेखि नयाँ सोच उहाँले के दिनुहुन्छ,
होइन, उहाँले त अलि अब डिक्लेयर भइसकेको परिस्थिति छ नि त सञ्चार माध्यमबाट कि अब औपचारिक रूपमा एमालेको राजनीतिमा उहाँ प्रवेश गर्ने।
त्यही त, त्यो त welcome छ भने अहिलेको परिस्थितिमा यो स्टेलमेट भन्छ नि, रोकिएर राखेको, तपाईँको पानी जब रोकिन्छ नि त्यो फोहोर हुन्छ क्या, त्यसमा किरा आउँछ, तपाईँलाई डेङ्गु हुन्छ, तपाईँलाई ज्वरो आउँछ, रोग फैलिन्छ, हो कि होइन?
हजुर।
त्यो पानी त खान सक्नुहुन्न नि। अनि त्यो पानी ठुलो पारेर एउटा काटेर त्यसको चाहिँ त्यो पानी फाल्नु भएन भने तपाईँ त रोग पाल्नुहुन्छ नि। यी तिनवटा चाहिँ त्यो जमेको पानी हो, यिनीहरूमा क्रियाशीलता छैन, यिनीहरूमा भिजन छैन, यिनीहरूले अबको जेनेरेसनलाई अगाडि बढाउन सक्दैन। किनभने मान्छे सठ्याउँछ क्या, 70 वर्ष लागिसकेपछि एउटा कस्तो हुन्छ, म त 80 लागेँ हेर्नुहोस् अघि, कस्तो हुन्छ भने तपाईँले भनेको कुरा म हत्तपत्त, मैले भनेको कुरा तपाईँले काट्नुभयो भने म हत्तपत्त त्यसमा चाहिँ एग्री हुन चाहन्न प्रायः जस्तो। त्यसमा त्यो पनि प्राइम मिनिस्टर भइसकेको मान्छे, उनीहरू के सोध्छन् भने मैले भनेपछि त्यो सत्य हो, त अहिलेको युवाले त्यो मान्दैन। त्यस कारणले नयाँ जेनेरेसन आयो, नयाँ सोच भएका मान्छे आयो भनेदेखि उनीहरूलाई एडजस्ट गर्न सजिलो हुन्छ।
अब यो पोइन्ट अफ भ्यूमा विद्या भण्डारी उपयुक्त पात्र थियो, मिलाइयो हो।
अहिलेको परिस्थितिमा सबैलाई मान्य हुने किसिमको पात्र चाहिँ अहिले विद्याजी हो।
अनि हिजो अब आफूसँग प्रतिस्पर्धीका रूपमा उठेका भीम रावल, उनले भलै त्यति ठुलो ड्यासिङ गरेर मत ल्याउन सकेको परिस्थिति पनि होइन, भविष्यमा खतरा होला यी खालका परिस्थितिलाई मूल्याङ्कन गर्दै केपी शर्मा ओलीले डाँडा नै कटाइदिएको परिस्थिति थियो। अन्य कैयनलाई पनि यो खालको परिस्थिति थियो। माधव नेपालहरू त पार्टी नै फोडेर ती अरू समकालीन नेताहरू जानु परेको परिस्थिति थियो भने अब यसरी विद्या भण्डारीले चाहिँ त्यहाँनिर गएर इन्टरफियर गरिदिने परिस्थिति भयो भने केपी शर्मा ओली चुप्पा लाएर बस्ने, उहाँको गुट चुप्पा लाएर बस्ने परिस्थिति हुन्छ।
हेर्नुहोस्, तपाईँ त सैकडौँ विद्वानसँग इन्टरभ्यू लिनुहुन्छ हरिभाइ, हो कि होइन? अहिलेको 6 महिनामा, 6 महिना पहिले जुन अवस्था थियो जियो पोलिटिक्सको, अहिले त्यो चिज छैन। यो 6 महिनाभित्र ट्रम्प प्रेसिडेन्ट भए, हेर्नुहोस् अघि उनले नयाँ किसिमको हलचल ल्याए। यो 6 महिनाभित्र दुईटा ठुलो लडाइँ भयो, एउटा पाकिस्तान र भारतको भयो, एउटा भर्खर अस्ति मात्रै सिजफायर भएको इजरायल र इरानको भयो।
इजरायल र इरानको।
त्यसले दुनियाँमा खैला भैला ल्याएको छ। हेर्नुहोस्, अस्ति हिजो छाडी अस्ति एससिओको मिटिङमा चाइनामा भारतको रक्षा मन्त्रीले त्यहाँको डिक्लेरेसन पेपर डकुमेन्टमा साइन गरेन। त्यो थाहा छ कि छैन तपाईँलाई? अघि त्यो भनेपछि खुल्ला च्यालेन्ज हो, दुनियाँ अर्को भइसक्यो। र त्योभन्दा पहिले भारतको अजित देवल भन्ने जुन सुरक्षा सल्लाहकार हो भारत सरकारको, मोदीको, उसले गएर चाइनाको परराष्ट्र मन्त्रीसँग के भनेको छ भनेदेखि हामी यहाँ बोर्डरको कुरा गर्न आएको होइन, बोर्डरलाई अहिले जहाँ छ त्यहीँ छोडिदिनुहोस् है, किनभने भारत र चाइनाको त समस्या नै बोर्डरमा मात्रै हो नि त, अरू त केही समस्या छैन नि त अघि। तर अब त्यहाँको के अरे मिडल इस्टको लडाइँ सिजफायर भयो, त्यहाँ उग्रवादीहरू नाश भएनन्, आतङ्कवादीहरू सिद्धिएनन्। अब त्यो आतङ्कवादीहरू जिउँदैछन्, तिनीहरूले हाम्रो क्षेत्रमा सलबलाउँछन्, पाकिस्तान जिउँदैछ, नेपाल ट्रान्जिट पोइन्ट भइसक्यो। त्यसकारण हामीहरूले यो आतङ्कवादीसँग चाहिँ दुईटा देश मिलेर लड्नुपर्छ। हाम्रा आफ्ना व्यापार छँदैछन्, हामी जहाँ छ त्यो बोर्डरलाई जहाँ जुन स्थितिमा छ हाम्रो पहिलेको अन्डरस्ट्यान्डिङ जे भएको छ ब्रिक्समा जानुभन्दा पहिले त्यसमा हामी स्ट्यान्ड गर्छौँ र यहाँ स्थिरता ल्याउनको लागि यो भू क्षेत्रमा भनेपछि पाकिस्तान, बङ्गलादेश, नेपालमा हामीले मिलेर सहकार्य गर्नुपर्छ भनेर त्यो अन्डरस्ट्यान्डिङ भएको छ। यस बिचमा यो भिजिट भिसा आएको छ। ट्रम्पले हामीलाई फ्रड र करप्ट भनेर भनिदिइसकेको छ। यहाँ एनजिओहरूको पैसा, आइएनजिओहरूको पैसा नआउँदाखेरि कस्ता कस्ताका पोल खुले, यहाँ को के रहेछ भन्ने कुरा आम नेपाली जनताले बुझिसके। यहाँबाट मानव तस्कर हुन्छ मात्रै होइन कि सुन र ड्रग्स हिजो मात्रै मेरो विचारमा 128 करोडको चरस भारतले समातेको छ। 128 करोड भारूको भनेपछि 2 अरबभन्दा बेसी त्यो समातेको छ। त्यो के को लागि जान्छ?
त्यो त्यहाँको बजारमा सुन र यो चरस लागु पदार्थ त्यो गएर त्यहाँ चाहिँ आतङ्कवादी र उग्रवादीहरूलाई फिनान्स हुन्छ भारतमा, यो रोक्नुपर्छ भनेको छ। सुन कहाँबाट आउँछ? कि त बाहिरबाट प्लेनबाट आउँथ्यो, कि त सडकको बाटो चाइनाबाट आउँथ्यो। चाइनिजहरू यसमा इन्भल्भ छन्, त्यो त थाहा छ तपाईँलाई, हो कि होइन? माओवादी यसमा इन्भल्भ छन्, त्यो पनि मैले भनिराख्नु परेन। यो चिज रोक्नुपर्छ, त्यसको लागि पनि हामी मिल्नुपर्छ भनेपछि उनीहरू मिलिसकेका छन्। हेर्नुहोस्, यो आतङ्कवादीको कुरा त्यहाँ नराखेको हुनाले, त्यो एससिओको डिक्लेरेसन डकुमेन्टमा नराखेको हुनाले उसले सही नगरेको। त्यसपछि उसले रक्षा मन्त्रीसँग कुरा गरेको छ, अरू मन्त्रीहरूसँग राजनाथले कुरा गरेको छ। भारत र चाइना अर्को मिडल इस्ट यहाँ नहोस्, अर्को लडाइँ नहोस्, त्यसको लागि उनीहरू सहमत छन्। त्यो ब्रिक्सकै पालामा पनि भएको हो, त्यसैको कन्टिन्युटी यो छ। अब लेटेस्ट डेभलपमेन्ट कहाँ छ भने पाकिस्तानमा छ, बङ्गलादेशमा छ, नेपालमा छ। नेपाल त ट्रान्जिट पोइन्ट भइसक्यो। अस्तिको तपाईँको यो भिजिट भिसामा त 67,000 त भारतीयहरू यहाँबाट उडेका रहेछ, त्यो नो अब्जेक्सन सर्टिफिकेट नलिकन, हो कि होइन?
हो, एनओसी नै हो,
त्यसपछि तपाईँको उसमा के अरे किन उडे त ल भन्नुहोस् त? भारतबाटका मान्छेहरू, भारतीयहरू दिल्लीबाट, बम्बेबाट, गुजरातबाट मिडल इस्ट जान सजिलो, श्रीलङ्का जान सजिलो, मलेसिया जान सजिलो कि काठमाडौँबाट सजिलो? उनीहरूको त्यहीँबाट जाने हो। तिनीहरूले त्यहाँबाट उड्ने पर्मिसन नपाउने, तिनीहरू वान्टेड हो त्यहाँको, कि त स्मग्लिङसँगको उनीहरूको कनेक्सन हुन्छ, कि आतङ्कवादीसँगको कनेक्सन हुन्छ, कि त्यहाँ कुनै किसिमको अपराध गरेको हुनुपर्छ, अनि मात्रै यहाँबाट भाग्छ नि, कि खालिस्तानी हुनु पर्यो। त्यसमा त 2000 भन्दा बेसी त खालिस्तानी उडेका छन्। त्यो सबै रिपोर्ट भइसकेको हुनाले अब यो लडाइँको रोग, आतङ्कवादीको रोग चाहिँ भारतमा नआओस्। भारतमा आयो भनेदेखि चाइनाले त्यसमा असर, चाइनालाई असर पर्छ र भोलि यहाँ गएर अर्को युद्ध हुन्छ भनेर यो चिज छ्यापछ्याप्ती छ इन्टरनेसनल न्युजहरूमा। म त्यहीँबाट हेरेर भनेको, मैले आफूले कल्पना गरेको होइन। त्यसैको सिलसिलामा यो अहिलेदेखि होइन, ब्रिक्सको पालादेखि त्यसैको सिलसिलामा विद्याजी अहिले भर्खर यो 6 महिनाभित्र गएको होइन चाइना,
हालसालै जानुभएको महिना
त्यही त यो मैले 6 महिनाभित्र भने नि त, हो कि होइन?
हो।
यो 6 महिनाभित्रको डेभलपमेन्ट भयो। हालसाल जानुभयो, उहाँलाई कम्युनिस्टहरूको चाहिँ एकताको चाहिँ प्रतीक भनेर चाइनिजले भनिदिइसके। भनेपछि अन्तर्राष्ट्रिय समर्थन, चाइनाले समर्थन गरेपछि कम्युनिस्टहरूको नेतृत्व लिनलाई भारतको पनि समर्थन छ, यो पनि बुझ्नुहोस् तपाईँ। जब चाइना र भारत मिलेर एमालेमा परिवर्तन ल्याउन सक्छ, प्रचण्डमा ल्याउन सक्छ भने कङ्ग्रेसमा सक्दैन। त्यसैले यो चेन रियाक्सन हुन्छ भनेको हो। अघि यो तिनजनालाई चाहिँ किन विश्वास गर्दैन? किनभने मौका पर्यो भने चाइनासँग मिलेको छ, मौका पर्यो भने भारतसँग मिलेको छ, त्यतिले पुगेन भने दुईटालाई धोका दिएर अमेरिकनसँग मिलेको छ। यो भएको त यही हो नि। ट्रम्पले त्यसै फ्रड भनेको छ। यी नेताहरूले अमेरिकन गभर्मेन्टलाई, अमेरिकन सरकारलाई उनीहरूले दिएको बाचा पुरा नगरेको हुनाले त फ्रड भन्यो त, हो कि होइन? अनि उनीहरूले दिएको पैसा खाइदियो। तपाईँलाई एउटा कामको लागि पैसा दियो, तपाईँले बिचैमा खाइदियो भने तपाईँले करप्सन गरेको भन्ने कुरा आयो। त्यस कारण यो अहिले चेन्ज आएकोमा विद्याजी पहिलो चाल हो यो। यो हाम्रो राजनीतिमा अब पोजिटिभ चेन्ज आउँछ, त्यो हाम्रो देशको हितमा छ। अब विद्याजीले खालि आफ्नो श्रीमान मदन भण्डारीजीको मात्रै नाम लिएर जबजा मात्रै भन्नुभयो भने उहाँको हाल पनि ओलीको जस्तै हुन्छ। उहाँले देशको विकासमा अहिलेको जेनेरेसन, तपाईँहरूको जेनेरेसन, तपाईँहरूको पिँढीलाई चाहिँ अगाडि सारेर चाहिँ हामी नीति बनाउँछौँ भनेर उहाँले त्यो भन्न सक्नुपर्छ। त्यो भयो भनेदेखि र मेरो विचारमा त्यही पाठ पढाएको पनि होला, होइन? मैले भने नि उहाँ नन प्लेइङ क्याप्टन हो, गोल त अरूले हाल्छ, गोल अर्काले बचाउँछ, उहाँ नन प्लेइङ क्याप्टन हो। तर उहाँलाई अबको युग अनुसार चलेन भनेदेखि यहाँको अस्थिरताले भारत र चाइनामा द्वन्द्व क्रिएट हुन्छ। किनभने हामी 1100 किलोमिटर हामी दुइटैको साझा बोर्डर हो, त्यो बङ्गलादेश होइन, त्यो पाकिस्तान होइन, तर त्यो 1100 किलोमिटरमा बाहेक 4500 किलोमिटरमा त चाइना र भारतका त सेना त आम्ने सामने छन् नि त।
हो। हो।
त्यहाँ एउटा झिल्को चढिदियो भनेदेखि त 5500 किलोमिटरमा त आगो लाग्छ होला नि त। त्यति मूर्ख त सी छैन होला नि, त्यति मूर्ख त मोदी छैन, नभए किन पठायो त उसले अजित देवललाई भन्नुहोस् त।
हजुर।
फेरि हेर्नुहोस् न मजाको कुरा, सँगसँगै शशि थरूर भनेको कङ्ग्रेस आईको नेता हो, उसलाई चाहिँ विशेष दूत भनेर पठाइदियो, उहाँ रसिया पठाइदियो है। यही चाँजो बाँझो मिलाउन रसिया, भारत, चाइना। त्यतिले नपुगेर थाहा छ के गरेको छ भारतले? नर्थ कोरियामा 25 वर्ष कि 30 वर्षदेखि बन्द भएको त्यहाँको भारतीय एम्बेसीलाई खोलेको छ। चाइना र रसियासँगको राम्रो सम्बन्ध छ नर्थ कोरियाको। नर्थ कोरियालाई कसैले कन्ट्रोल गर्न सक्छ भने त्यो चाइना र रसिया मात्रै हो। अब वेस्टर्न वर्ल्डसँग कसैको राम्रो छ भनेदेखि दुवैपट्टि राम्रो हुने भनेको मोदी हो। अब यी सबै मिलिसकेपछि यो त पर्फेक्ट कम्बिनेसन हो कि होइन? तपाईँको एउटा फुटबलको गेम खेल्दाखेरि ब्याक कमजोर भइदियो, फरवर्ड मात्रै राम्रो भएर हुन्छ र? हो कि होइन? तपाईँलाई गोलकिपर पनि राम्रो चाहिन्छ, सबै राम्रो। यो कम्बिनेसन तपाईँ हेर्नुहोस्, उग्रवादीहरू मध्येमा नर्थ कोरिया छ, हो कि होइन? रसिया र चाइना अमेरिकाको टक्करमा छ, उनीहरू एकअर्कालाई दुश्मन सम्झिन्छ। भारतलाई र के अरे अमेरिका नभइकन यहाँ उसको के अरे स्थिरता कुनै प्रेजेन्स हुँदैन। भारत आयो भने जापान आउँछ, अस्ट्रेलिया आउँछ, साउथ कोरिया आउँछ, मलेसिया आउँछ, सिङ्गापुर आउँछ, इन्डोनेसिया आउँछ, अफगानिस्तान आउँछ। अनि योभन्दा पक्का टिम अर्को भयो त। अब अमेरिकाले साह्रै न्यु खोज्यो भने ब्रिक्स करेन्सी लागू गरिदिन्छ। यहाँ त त्यो खेल भइराखेकोमा अनि बिचमा तपाईँको चाहिँ एउटा फोहोरी पिलो त निचर्नु पर्यो कि परेन? हामी त पिलो हो नि चाइना र भारतको बिचको, अनि यो ननिचरिकन निको हुन्छ त? त्यो पहिलो पिलो, तिनवटा पिलो छ, पहिलो पिलोबाट त्यो आँखा निकालिदिन्छ ओलीलाई, त्यसपछि शेरबहादुर, त्यसपछि प्रचण्ड। कुरा त्यति हो।
अनि जस्तो शेरबहादुर देउवाले त भनिसक्नुभयो नि, अब मेरो रिटायर हुने बेला आयो, पार्टीलाई मजबुत बनाउनु पर्नेछ, यो उहाँको कुराहरू छ। तर एमालेमा जसरी विद्या भण्डारी नेतृत्वको रूपमा यसरी छलाङ मार्न खोज्दै हुनुहुन्छ, काङ्ग्रेसमा चाहिँ त्यो हानाथापमा बाजी मार्ने चाहिँ को आउँछ? कि आर्जु राणा आउने हो त्यहाँ? किनभने कतिपयले एमालेमा विद्या भण्डारी, काङ्ग्रेसमा आर्जु राणा, केपी शर्मा ओली र शेरबहादुर देउवाको भित्री रणनीति यो छ भन्दैछ।
हेर्नुहोस्, आर्जु र विद्यामा जमिन आसमानको फरक छ। आर्जुजीको राजनीतिक ब्याकग्राउन्ड होइन, आर्जुजीको लमीको अमेरिकन
जुलिया चाङ।
एम्बेसेडर हो कि होइन? त उहाँमा राजनीतिक संस्कार जुन विद्या भण्डारीमा छ, आर्जुजीमा त्यो राजनीतिक संस्कार देख्नुभयो? एक वर्ष त भयो नि उहाँ परराष्ट्र मन्त्री भएको। उहाँको कुरा तपाईँले बुझ्नु भएको छ कि छैन? अघि डेमोक्रेट्सहरूको नेतृत्व लिनको लागि त्यो बाहिरबाट आएको मान्छेले डेमोक्रेट्सहरूलाई लिड गर्न सक्दैन।
डेमोक्रेटिक आस्था, डेमोक्रेटिक विचार, डेमोक्रेटिक व्यवहार नभएको मान्छे डेमोक्रेट्सहरूको नेता लिनु हुन सक्दैन। कम्युनिजममा त्यो चिज छैन। उनीहरू क्याडर बेस्ड हुन्, कङ्ग्रेसहरू मास बेस्ड हुन्। अब मास बेस्डको कुरा तपाईँ गर्नुहुन्छ भन्नुहुन्छ भने 79को चुनावमा यो तपाईँले आर्जुजीको कुरा गरेको हुनाले मैले उहाँलाई मात्रै भन्दैछु।
या प्लिज।
उहाँले के भन्नुभयो? जसले हेलिकप्टर चढेर आउँछ त्यसलाई मात्रै भोट दिनुहोस्, त्यसले मात्रै तपाईँहरूलाई हेर्छ भनेको छ। एउटा कुरा त्यो है। दोस्रो कुरा उहाँले के भन्नुभयो भने तपाईँहरू शेरबहादुरजीलाई या कङ्ग्रेसलाई भोट दिनुहोस्, तपाईँहरूलाई फ्री भिसा हुन्छ भन्नुभयो। तेस्रो चिज के भन्नुभयो थाहा छ? तपाईँहरूले कङ्ग्रेसलाई भोट दिनु भएन भने यहाँ बजेट आउँदैन भन्नुभयो। यो तिनटै चिज कुनै पनि डेमोक्रेटिक विचार भएको मान्छेको लाई हजम हुँदैन। यो डेमोक्रेसीको विरुद्ध चिज हो। त्यस कारणले उहाँमा त्यो छैन। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने यहाँ स्थिरता ल्याउनु परेको छ, राजनीतिक सोच भएको मान्छे चाहिएको छ, अलिकता जनतामा उसको इन्फ्लुएन्स भएको मान्छे चाहिएको छ। त्यस कारणले पनि विद्याजीलाई ल्याएको हो। त त्यो चिज अलिकता महिलामा चाहिँ बेसी हुन्छ, महिलामा बेसी सहनशीलता हुन्छ, महिलामा कम करप्सन हुन्छ, महिलामा आफ्नो घर म्यानेज गर्ने कला हुन्छ। त्यो पढ्नु पर्दैन, सिक्नु पर्दैन, व्यवहारले गर्ने हो। त्यस कारणले एमालेमा महिला ल्याएको हो। कङ्ग्रेसमा पनि त्यस्तै महिला भएको भए हुन्थ्यो होला, दुर्भाग्यवश त्यस्तो महिला छैन अघि। त्यस कारणले भारत र चाइनाको सहमति नभइकन, जसरी आज मैले भने नि, तपाईँ मेरो कुरा ध्यान राखेर कुरा भन्नुहोस्, अरूले भन्छन् कि भन्दैनन्, चाइनाले मात्रै होइन, अहिले विद्याजीलाई भारतको मोदीको पनि समर्थन छ। त्यो चिज उसमा हुँदैन, के अरे आर्जुमा हुँदैन।
आर्जुमा हुँदैन। त्यसो भए काङ्ग्रेसभित्रको शेखर कोइराला, अब शशाङ्क कोइरालाले खुट्टा उचालिरहेका छन्, पूर्णबहादुर विमलेन्द्र निधि त मेरो पालो भन्दै थिए, अन्य कैयन कैयन।
शेरबहादुरले चाहेको मान्छे चाहिँ हुँदैन,
ए उहाँले चाहनुभएको चाहिँ हुँदैन।
हुँदैन।
गगन थापा जो अबको त भयो भनेर
गगन थापामा त्यो उत्ताउलोपन देखिन्छ है, एउटा स्टेट्सम्यानसिपको देखिँदैन, अलिकता भलाद्मीपन देखिँदैन, गम्भीरता देखिँदैन, जुन चिज तपाईँले विद्याजीमा देख्नुहुन्छ। विद्याजीको यो दुई कार्यकाल जुन छ नि, अरू कार्यकालमा जेसुकै होस् होइन, उहाँलाई जतिसुकै दोष लागेको किन नहोस्, तर लास्टमा गएर उहाँले जुन नागरिकताको बिल चाहिँ पास गरिदिनु भएन, त्यसमा उहाँमाथि एउटा निर्णय गर्ने र इच्छा शक्ति छ भन्ने कुरा चाहिँ विदेशीहरूलाई देखाइदियो, हो कि होइन? त्यो एउटा प्लस पोइन्ट छ। अहिलेको एक वर्षको कार्यकालमा आर्जुजीमा त्यो चिज देखिएन। यो 3 वर्षको राजनीति 79 सालको चुनावदेखि लिएर उहाँको जुन उत्ताउलोपन छ होइन, जुन गैर राजनीतिक वक्तव्यहरू छ, त्यसमा अघि एउटा गम्भीरता देखिएन, देशलाई लिड गर्ने क्षमता देखिएन र विदेशी मोदी र सीले विश्वास गर्ने ठाउँ पनि देखिँदैन। त्यस कारणले तपाईँ यो कल्पना पनि नगर्नुहोस् कि नेपालमा आर्जुजीले राजनीति गर्नुहुन्छ। एक दोस्रो कुरा, शेरबहादुरजीलाई हटाउँदाखेरि शेरबहादुरजीको अवगुण पनि त सँगसँगै हट्नु पर्यो नि, हो कि होइन? तपाईँ मान्छे मात्रै हटाइदिनु, रोग चाहिँ पाल्नुभयो र त्यो कङ्ग्रेसलाई त्यो रोगले बिगारिदियो भने के फाइदा? त्यस कारणले त्यो सोचै हट्छ। त्यसमा शेरबहादुरजीलाई का झोलेहरू जुन छन् तिनीहरूको चाहिँ छटनी हुन्छ र जसले जसले कङ्ग्रेस छोडेर गएका छन् तिनीहरूको चाहिँ फेरि इन्ट्री चाहिँ हुन्छ।
त्यो चाहिँ आगामी दिनमा देखिने परिस्थिति।
लेकिन
अब यो काङ्ग्रेस र एमाले भित्र हुने यो परिवर्तन, अब अहिले सबैले ताकेको त 84 छ, रासोपा मिसन 84 भन्दैछ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, हस्ताक्षर गरौँ भनेर बाबुराम भट्टराईदेखि सबैको यो जे खालका हल्लाहरू आइरहेका छन्, त्यो रासोपाले थालेको यो मुभमेन्ट, भिजिट भिसामा लिएको उसको स्ट्यान्ड, उसले राजनीतिक रूपमा कतिको लाभ लिन सक्छ?
म त के सुन्दैछु भनेदेखि 50 लाख सिग्नेचर गर्ने अरे र चन्दा पनि उठाउने अरे,
उनीहरूले चन्दाको लागि क्युआर कोडधरि पठाइसकेका छन्।
हो कि होइन? 50 लाखले 10 रुपियाँ दियो भने कति हुन्छ? 5 करोड हुन्छ। 20 रुपियाँ दियो भने 10 करोड हुन्छ। 100 रुपियाँ दियो भने 50 करोड हुन्छ। एउटा काण्ड त गरे गरे सहकारीमा, यो 50 करोडको काण्ड हुने हो कि किन मलाई चाहिँ शङ्का लाग्छ भन्नुहुन्छ भने भिजिट भिसाको दोषी को रमेश लेखक हो। 64 सालदेखिको यो काण्ड हो, हाम्रै पालादेखिको हो भनेर प्रचण्डजीले त भनिसक्नुभयो। नेपालमा यस्तो किसिमको क्याबिनेट डिसिजन, कुनै पनि क्याबिनेट डिसिजन प्राइम मिनिस्टरले नभनिकन प्रस्तावै लाँदैन। त्यो त मलाई अनुभव छ नि, म त कतिवटा प्रस्ताव क्याबिनेटबाट पास गराएको मान्छे हुँ नि। यही फास्ट ट्र्याकको र निजगढ एयरपोर्टको त प्रचण्डजी नै प्राइम मिनिस्टर हुँदाखेरि शेरबहादुरजीलाई भनेर प्रस्तावै लेख्न लाउने मुख्य सचिवसँग म हो नि त, मलाई त अनुभव छ नि त। मन्त्रीहरूले पनि कुनै प्रस्ताव ल्याउनुहोस् भनेर सचिवलाई भन्यो भने पनि त्यो सचिवले मुख्य सचिवलाई भन्छ, किनभने त्यो प्रस्ताव लगेर गाली खानु त छैन प्राइम मिनिस्टरको कि मेरो के अरे मर्जी बिना या मेरो सहमति बिना ल्याइस् भनेर उसलाई गाली खानु त छैन। कति चाकडी गरेर कति कबुल गरेर त्यो पोस्टमा आएको हुन्छ त्यो सचिव, हो कि होइन? त त्यो रिस्क कसैले पनि लिँदैन। त यो कसलाई बेकुफ बनाएको स्वतन्त्र पार्टीले? यो जतिजना प्राइम मिनिस्टर छन् 64 सालदेखि ती सबै दोषी छन् नि त, तिनीहरूको पो राजीनामा माग्नुपर्ने त। रमेश लेखक त एउटा गोटी हो नि। यो 64 साल
होइन, छानबिन समिति भनिरहेछन् नि त उनीहरूले, उच्च स्तरीय अथवा संसदीय अथवा न्यायिक। अहिले जो बन्यो पूर्व सचिव, मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको समिति, यसलाई उनीहरूले कति पनि रुचाएन।
तपाईँ एउटा कुरा भन्नुहोस् हरि भाइ, अहिले भूतपूर्व प्राइम मिनिस्टरलाई मुद्दा अस्ति दायर भयो, त्यसमा छुन्चेको बहस भयो, उहाँ धरोटीमा छुट्नुभयो, हो कि होइन? भनेपछि अब क्याबिनेट डिसिजनमा पनि मुद्दा चल्दो रहेछ भन्ने कुरा त अख्तियारले पनि उजुर गर्दाखेरि, केस दर्ता गर्दाखेरि र विशेष अदालतले धरौटीमा छोड्नु भनेपछि त अब त्यो जुन कवच थियो कि के अरे क्याबिनेट डिसिजन चाहिँ नीतिगत डिसिजन हुन्छ, त्यसमा कारवाही गर्न मिल्दैन भने त्यो कवच त उत्रियो नि त है। त त्यस्तो अवस्थामा यो स्वतन्त्र पार्टीहरूले शेरबहादुरको राजीनामा किन माग्दैन? 64 सालदेखिको प्राइम मिनिस्टरहरूको विरुद्धमा किन माग्दैन? किन माग्दैन भन्नुहुन्छ भनेदेखि जुन दिन तपाईँहरूलाई म भनौँ, जुन दिन हाम्रो के अरे रवि लामिछानेले डिप्टी प्राइम मिनिस्टरको शपथ खाए, त्यही दिन त्यही बेला म आजको प्रेसमा रोहित भण्डारीलाई इन्टरभ्यू दिँदै थिएँ। उनले यही प्रश्न मलाई गरे, के छ प्रतिक्रिया दाइको भनेर मलाई सोद्धाखेरि मैले भने 3 करोडलाई धोका दियो, हामीले त्यसको लागि दिएको होइन नि।
रासोपालाई सरकारमा जानलाई म्यान्डेट थिएन,
रासोपालाई भोट चेन्जको लागि भोट माग्दैन म हो नि। त्यस बेला त मेरो युवा सवाल भन्ने त मेरो कार्यक्रमै थियो। म कलेज कलेज गरेर युवाहरूलाई तिमीहरू बाहिर जान्छौ, भोट चुनाव आइसक्यो, एक महिनाभित्र तिमीहरूले भोट हालेर गइदियो, बाबुआमाको भरमा नगर, तिमीहरूको बाबुआमाको लागि भोट हाल भनेर अभियान चलाउने मान्छे म हुँ नि त। मेरो अभियान त के अरे चुनाव आयोगमा दर्ता छ नि है। मैले त तोसीबालाई भोट मागिदिएको हो नि त, उसको त एरियामा गएर भोट मागिदिएको हो। मैले चेन्ज खोजेको थियो नि, जसरी मैले धोका खाएँ, मैले त चेन्ज खोजेको थिएँ, मैले शेरबहादुर खोजेको थिएन, ओली खोजेको थिएन, प्रचण्ड खोजेको थिएन। उनीहरूले पनि नो not again भनेको थियो कि थिएन है। जब मन्त्री भए उनले, गृहमन्त्री भए उनले के भने, तपाईँहरू जस्ता मिडिया जाँदाखेरि उनले के भन्यो भनेदेखि फोहोरमा नपसिकन के अरे फोहोर साफ गर्न सकिँदैन।
साफ गर्न सकिँदैन भने।
अहिले 21औँ सदीमा तपाईँलाई सेफ्टी ट्याङ्क साफ गर्नुपर्ने के डुम र पोडे भेट्नुहुन्छ तपाईँ?
त्यहाँभित्र छिरेर गर्ने, तपाईँ एउटा मिसिन लिएर आउनुहुन्छ, तान्नुहुन्छ र लानुहुन्छ, हो कि होइन?
हो।
21औँ सदी हो नि, कसलाई बेकुफ बनाएको रवि लामिछानेले? त्यो फोहोरमा पसेपछि त फोहोर खाइन्छ नि, त्यो फोहोर खानै गएको हो नि त, कसले बुझेको छैन। अनि यो कसलाई बेकुफ बनाएको? मैले त अहिले भनिहालेँ नि, म सायद पहिलो मान्छे हुँला तपाईँभन्दा बिहान आज पनि एकजनाले सोधेको छ, यो 50 लाखको सिग्नेचर होइन। म यहाँ अहिले भन्नुहोस् न, हामी नेपालीले 10 रुपियाँले केही पाउँदैन, एक खिल्ली चुरोट आउँदैन। चुरोट खाने मान्छे हो तपाईँ एक खिल्ली चुरोट 10 रुपियाँमा पाउनुहुन्न, त्यो 10 रुपियाँ मात्रै जम्मा गरे 5 करोड हुन्छ, हो कि होइन? अहिले 10 रुपियाँको नोट कसैले बोक्दैन। तपाईँ यो कोटेश्वरको उसमा हेर्नुहोस्, त्यहाँ जब रेड लाइट हुन्छ, तपाईँ मोटरसाइकलमा हुन्छ कि गाडीमा हुन्छ, माग्ने आउँछन् कि आउँदैन? हामीसँग पैसा आउँदैन, कहिले म 100 रुपियाँ दिइदिन्छु। अब के गर्नु, छोरो बोकेर बच्चा बोकेर आउँछ, जेसुकै होस् भनेर खान पाएन भने 100 रुपियाँ, किन मसँग 10 रुपियाँको चेन्जै हुँदैन। तपाईँ भारतमा जानुहोस्, तपाईँले चाहिँ 8 आना दिनुभयो भने 10पल्ट सलाम गर्छ। त्यसैले चाहिँ इन्डियनहरू यहाँ आएर भिख माग्नु, त यो त इन्डस्ट्री भइसक्यो नि। रवि लामिछानेले त्यही गरेको छ, त्यही सिकेर आएको त हो नि अमेरिकाबाट। तर यसरी धोका दिन पाइँदैन। अब कसैले पनि पत्याउनेवाला छैन। म त तपाईँ लेखेर राख्नुहोस्, जुन दिन चुनाव हुन्छ यी 20 जनाले स्वतन्त्र पार्टीको चुनाव चिन्हबाट चुनाव लड्दैन।
यो 20 जना अहिलेको अब हुने चुनावमा अनि कहाँ जान्छन् यिनीहरू?
यिनीहरू अर्को पार्टीमा जान्छन् कि त्यस बेलासम्म अर्को नयाँ पार्टी भइसकेको हुन्छ,
केही गाईगुई आयो पछि, अब त्यो पुष्टि हुन त सकेन। सोमनाथ श्रेष्ठ संयोजक रहने, बालेन पार्टी खोल्ने, यी गाईगुई हो हल्लाहरू। त्यसो भए तपाईँले भन्नुभएको कुराहरू चाहिँ कतै त्योसँग तादात्म्यता राख्छन्?
त्यो मलाई थाहा छैन। तर यिनीहरूको 3 वर्षको क्रियाकलाप, यिनीहरू त पढे लेखेका हुन् नि, हो कि होइन?
हो।
त्यहाँ 5-7 जना जुन चाहिँ कोर ग्रुप छ अरे, मलाई थाहा छैन, तिनीहरूको पास्ट हेर्नुहोस् न, रवि लामिछानेभन्दा राम्रो छैन। म त रवि लामिछानेले त बालुवाटारमा चाकडी गर्न जाँदाखेरि म ओलीसँग बस्दाखेरि मैले देखेको छु नि, मैले नदेखेको मान्छे त होइन। उसको औकात र अहिलेको औकात हेर्नुहोस् है। त्यो कुरा भन्दा पनि के भयो भने यिनीहरू रङ ठाउँमा गए क्या। अहिले बसुन्जेलसम्म उनीहरूलाई अहिले रविको नाम नलिकन उनीहरूको अहिलेको यो जुन सांसद पद छ त्यो बचाउन यिनीहरूलाई गाह्रो पर्छ। म अगर स्वतन्त्र पार्टीमा भएको भए म त राजीनामा गर्थेँ नि। तपाईँ जुन चिजमा तपाईँ गर्नै सक्नुहुन्न भनेर भने त्यो ओगट्नु किन, अर्कोलाई चान्स दिनुहुन्थ्यो, हो कि होइन? तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ त मसँग सङ्गत गरेको धेरै वर्ष भयो। मैले राजा महेन्द्रले मलाई मन्त्री नदिएको होइन, मलाई सूर्यबहादुर चाहिँ मेरो दाजु नै हो है, उहाँको पालोमा मलाई मन्त्री नदिएको होइन, तुलसी गिरी मेरो मित दाजु हो, उसको पालोमा नदिएको होइन। हामी परशुनारायण चौधरी ग्रुप हुँदाखेरि लोकेन्द्रबहादुरलाई समर्थन गर्ने मान्छे मै हो। हाम्रो समर्थनले लोकेन्द्रबहादुरजी प्राइम मिनिस्टर हुनुभयो। मलाई लोकेन्द्रबहादुरजीले अफर गरेको 48 सालको चुनावमा गिरिजाबाबुले मलाई टिकट दिएको थियो, लिन नि है। त्यस कारणले तपाईँले अहिलेसम्म के थियो भने जसले पेपर पढ्न सक्थ्यो, जसले टिभी हेर्न सक्थ्यो, त्यही आधारले मान्छेले नेरेटिभ क्रिएट गर्थे। तर आज तपाईँहरूले के गरिदिनु भएको छ भनेदेखि यो एउटा 6 इन्चको क्यामेरा लिएर त्यो मकै पोल्ने जो बहिनी छ त्यसले एउटा इयरफोन चाहिँ लगाएर मकै पोलिराखेको छ। यो हाम्रो कुरा त सुनिराखेको छ नि, हामी सिम्पल उनीहरूले बुझ्ने भाषामा भनिदिएको छ नि। यसको लागि पिएचडी हुनु परेको छैन। मैले कतिपल्ट भनिसकेँ, सबै चिज यिनीहरूले नबुझेको हो कि बुझेर बुझपचाएको हो। उही शतुरमुर्गले टाउको चाहिँ के अरे बालुवामा गाडेपछि मलाई देखेन भनेर चाहिँ पछाडिबाट आएर सिकारीले मारिदिएको जस्तो यिनीहरूको यो शेरबहादुर ओली प्रचण्डको हालत त्यो छ। ल
त्यसो भए 84मा परिवर्तन ल्याउने कसले? नयाँ उदाउँछ अरू?
84 पर्खिनै पर्दैन, पर्दै पर्दैन।
ए पर्दैन, सडकबाटै हुन्छ भनौँ भने सडकतिर जे गाईगुई आवाजहरू थिए नि सब सामसुम भए, बर्खा आयो अब नगर्ने भनेर लाहापाहा लाग्यो।
ए हरिभाइ, तपाईँ जस्तो मान्छेले यस्तो भन्ने हो मलाई?
सडकमा के को लागि आन्दोलन भएको छ त्यो चाहिँ मलाई भनिदिनुहोस् त।
राज संस्थाको विषयलाई लिएर, हिन्दू राष्ट्रका विषयलाई लिएर।
होइन, सुन्नुहोस्, यो व्यवस्था यो नेताको विरोधमा भएको छ। उसले के साई अरे, के साई अरे, ज्ञानेन्द्र साई, त्यो लिङ्गदेन भाइ होइन, यिनीहरू के भन्छन्?
ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन।
नूतन सम्झौता गर्ने, कोसँग गर्ने? ओलीसँग गर्नु पर्यो। अनि यो व्यवस्थाको विरोध हो। तपाईँ व्यवस्थाको लागि चाहिँ समर्थन गर्ने, अनि सडक तताएर कहीँ जनताले पत्याउँछ? जनताले पत्याउन छोड्यो नि, राजा ज्ञानेन्द्रलाई पत्याउन छोड्यो। म त दुईवटा वक्तव्य भइसकेपछि मैले राजा ज्ञानेन्द्र राजावादी मौकामा पनि आउँछन्, मैले भनिदिएको राजाको उपयोगिता के राज संस्थाको हो कि होइन? अहिले देश टुक्रा टुक्रा छ, जातिमा बाँडिएको छ, धर्ममा बाँडिएको छ, छ कि छैन? त्यो एक सूत्रमा बाँड्नको लागि के आधार छ त? आज इजरायल र इरानको लडाइँमा अहिले आयतुल्लाले यसलाई धार्मिक रङ्ग दियो, सभ्यताको रङ्ग दियो। अस्ति पनि यो के अरे सिजफायर भइसकेपछि हामीले चाहिँ यहुदीहरूलाई चाहिँ घुँडा टेकायौँ भनेर भन्यो, हामीले यहुदीहरूलाई सिद्ध्याउनुपर्छ भन्छ। यी आतङ्कवादी र कट्टरपन्थीहरूले यहुदीलाई सिद्ध्याइसकेपछि अर्को टार्गेट को? अर्को टार्गेट हामी हो। त्यसैले त चाइना र भारतमा बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ भर्खर। अजित देओलको कुरा गरेँ, राजनाथ सिंहको मैले तपाईँलाई कुरा गरेँ, होइन? त्यसै भइसकेपछि अहिले ट्रम्प त जस्तो अहिले प्रचण्डको हालत छ, ट्रम्पको त त्यही हालत छ नि। बिहान एउटा कुरा भन्छ, दिउँसो एउटा कुरा भन्छ, राति एउटा कुरा भन्छ, भोलिपल्ट त्यो मैले भनेकै होइन भनिदिन्छ। हेर्नुहोस् त, आफ्नै इन्टेलिजेन्स डिपार्टमेन्टसँग उसको मतभेद छ। यस्तो पनि सरकार चल्छ। अनि यहाँ तपाईँ ढुक्क पर्नुहोस्, यहाँ चेन्ज हुँदैछ, खप्नै सक्छ। अहिले भन्नुहोस् न, तपाईँ यो पानी रोक्न सक्नुहुन्छ? आकाशबाट बर्सेको पानी यसले त बगाएर लान्छ नि। तपाईँ हद से हद के गर्न सक्नुहुन्छ भने आफ्नो घर बचाएर राख्न सक्नुहुन्छ। कहीँ नाला बन्द भयो भने तपाईँ खोल्नुहुन्छ। अहिले
त्यसो भए यो जे सिनारियो जे देखियो राष्ट्रिय राजनीतिमा, यो चेन्जको एउटा परिवर्तनको त्यो उकुस मुकुस त्यो खालको छ, तर यसले चाहिँ पुराना नयाँ सबैलाई बगाएर गामराङ गुमरुङ लगेर भड्खालोमा हाल्छ कि यीमध्ये कोही चाहिँ त्राण लिएर अनि त्यस पछाडि तिनले नै बनाउँछन् त?
मैले जहिले पनि भने दुई किसिमले यहाँ परिवर्तन आउँछ, एउटा श्रीलङ्काको तरिकाले, एउटा बङ्गलादेशको तरिकाले। यो हाम्रो भर्खरै भएको हो नि त, धेरै टाढा जानु पर्ने।
दुइटैमा उस्तै उस्तै त हो नि।
किन उस्तै छ, कति फरक छ?
अब सत्तामा रहेकाहरू भागेर देश छोडेर भाग्नु पर्यो जस्तो
होइन, दुइटैमा एउटा के छ भने सत्ता परिवर्तन भएको छ, हो कि होइन?
हो। तर त्यो श्रीलङ्कामा पनि सत्ता परिवर्तन भयो, घुमाइ फिराइ त पुरानै फेरि आएर बसिहाल्यो।
होइन होइन, सोच फरक भयो। जो आयो नयाँ मान्छे आयो, नयाँ सोच लिएर आएको हो, एउटा सिस्टम टुटेन। बङ्गलादेशमा सिस्टम टुट्यो। त्यसैले पनि यो सडक तात्ने राजावादीको यो त्यो सक्सेस नभएको कारण त्यो। भोलि गएर यहाँ अराजकता हुनुभन्दा भएको सिस्टममा आमूल परिवर्तन गरेर आखिर बहुदल र डेमोक्रेसीमा त तपाईँलाई पार्टी त चाहिन्छ होला नि। बङ्गलादेशमा त पार्टी नै तोडिदियो नि। अहिले तपाईँलाई बङ्गलादेशमा एउटा अवामी लिगको हसिनालाई खेद्यो अघि, पिएनपीको म्याडम अरसाद होइन, त्यहाँको पहिलेको प्राइम मिनिस्टर, अघि उसको पार्टी पनि तोडिदियो उग्रवादीले त्यहाँ कन्ट्रोलमा गर्यो नि त। भोलि यहाँ पनि यो सिस्टम टुट्यो भनेदेखि यहाँ अलरेडी आतङ्कवादीको चाहिँ जग छ। यहाँ 5 करोड, म कति भन्दैछु, 5 लाख बङ्गलादेशी र रोहिङ्ग्याहरू छन्। भारतीय टिभीहरूमा तपाईँलाई नै मैले भनेको होला कि हाम्रो तर्फबाट के अरे के सुवेदी, अरुण सुवेदीले पनि त्यो भाग लिएको थियो त्यसमा, होइन? पर्सादेखि लिएर बाँकेसम्म कि बर्दियासम्म 400वटा मस्जिद खुलेको छ, 4000 मदरसा खुलेको छ। अहिले बिहारमा 3 महिनापछि चुनाव छ, ती अहिले हिन्दू मुस्लिम छ। तपाईँ अहिले एउटा भारतमा भएका मर्डर केसमा हेर्नुहोस्, 70% मर्डरमा मुसलमानले हिन्दूलाई मारेको छ। अहिले बङ्गलादेशमा त्यही छ। त्यो अहिले मिडल इस्टको आतङ्कवादी जुन सोच र विचार र जुन उन्माद छ त्यो त हामी कहाँ सरिसक्यो नि। अनि यहाँ बुद्धि पुऱ्याएन भनेदेखि हामी गाजा हुन्छौँ, त्यो चाहिँ लेखेर राख्नु, त्यो भारत र चाइनाले हुन दिँदैन। त्यसैको लागि अजित देवालले अघि तपाईँलाई मैले भनिहालेँ, उनीहरूले कुन चिजमा कुरा गरे, कसरी कुरा गरे, राजनाथजी पनि त्यहीँ छ। अहिले शशि थरूर रसियामा गएका छन् होइन, फर्किने पनि बेला भयो होला। यो तिनवटा देश प्लस एसियाका अरू देश र नर्थ कोरियालाई पनि साथमा लिएको छ। भारतले त्यहाँ आफ्नो 25 वर्ष कि 30 वर्षपछि आफ्नो दूतावास खोलेको छ। अब यति पनि राजनीति नबुझ्ने हो भनेदेखि नेपालको नेतृत्व त्यो मान्छेले लिन सक्दैन।
अब ठ्याक्कै अन्तिममा त्यसो भए एउटा यो त्यो झिसमिसे जस्तो हुन्छ नि, त्यो बिहान चाहिँ नि त्यो उदाउन आँटेको घामको सूर्योदयको पूर्वको त्यो परिस्थिति जस्तो आजको देशको अवस्था ठ्याक्कै त्यही हो। एउटा उज्यालो घामको पर्खाइमा जनताले बस्नु परेको।
तपाईँले सनराइज हेर्नु भएको छ है?
सनराइज हेरेको छु।
सनराइज हुँदाखेरि के हुन्छ? आकाशमा अलिकता उज्यालो हुन्छ, त्यसपछि रातो रगत फैलिएको जस्तो हुन्छ, अनि मात्रै पहेँलो रातो सूर्य आउँछ, रातो सूर्य आउँछ तपाईँलाई होइन, त्यो पहेँलो हुन्छ, त्यो रातो हराउँछ, त्यसपछि मात्रै सेतो हुन्छ र उज्यालो हुन्छ। आज नेपालको स्थिति यो छ। अब हामी रातो रगतलाई चाहिँ कसरी पार गर्छौँ भनेको मतलब यहाँ स्थिरताले नै स्मुथ ह्यान्डओभर कसरी हुन्छ त्यो पर्खाइ र त्यो विचार त्यस्तो होस् भन्ने मेरो चाहिँ चाहना हो।
समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद।